प्रभुलाई सम्झी राम नाम जपौँ सबैले रमाई। प्रभुलाई सम्झी राम नाम जपौँ सबैले रमाई। रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया। यो अधुरो जीवन दुई दिनको घाम छाया। भजनले प्रश्न बताइसकेको छ। संसारमा हामी यता पनि उता पनि भौतारिरहेका हुन्छौँ, यसको पनि उसको पनि कुरा गरिरहेका हुन्छौँ, तर यो अधुरो जीवन दुई दिनको घाम छाया। कुनै सपना आजसम्म स्वयं कृष्ण भगवानका सपना पुरा भएनन्, रामचन्द्र भगवानका सपना पुरा भएनन्, किनकि सीता माता अन्तिममा सँगै हुनु भएन। हेर्नुहोस्, संसारमा कसैका सपना पुरा भएर जान पाउँदैन। यो अधुरो हो जीवन, यो अधुरो हो छाया, यो अधुरो हो काया। त्यसैले बाँचुन्जेल भगवानको नाम जपेर भगवत उच्चारण गरेर अघि बढौँ। आज त्यही समय छ, त्यही समय हो। यो वर्षका सारा नराम्रा विचार, नराम्रा भोजन होलान् हाम्रा, नराम्रा कुलतहरू होलान् हाम्रा, हैन? रामको जस्तो आदर्श चरित्रका लागि लक्ष्मण, भरत र शत्रुघ्नले दिनुभएको त्याग सामान्य छैन। बानर सेनाहरूले हेर्नुहोस्, असललाई बानरले पनि सहयोग गर्न सक्छन्, बानर सेना। त्यसो हुनाले यहाँ राम्रो चरित्र र राम्रो विचार लिएर हिँड्यो भने एक दिन बानरहरूले सहयोग गर्न सक्छन्। हेर्नुहोस्, मानिसको कुरा छोडिदिनुहोस्, आदर्शका कुरा गर्ने हो भने, रामचन्द्र भगवानको जस्तो आदर्शताको कुरा गर्ने हो भने, जब राम्रो चरित्रका साथमा वनमा घुम्दै जाँदा बानरले सहयोग गरे, मनुष्यको कुरा होइन यहाँ, राम्रो कर्ममा जसले पनि सहयोग गर्छ भोलि गएर। त्यसैले राम्रो सोच्नुहोस्, राम्रो भोजन गर्नुहोस्, राम्रो बोल्नुहोस् र राम्रो चरित्र बनाउनुहोस् भनेर रामले आदर्श दिनुभएको हो। हेर्नुहोस्, बजरङ्गबली हनुमानले कत्रो सहयोग गर्नुभयो रामचन्द्र भगवानलाई, तर उहाँकै कृपाले हो नि, रामलाई मनमा विराजमान गराएकाले हो नि, रामको सेवा गरेकाले हो नि हनुमानको शक्ति बढेको। आजसम्म कुनै रावणको सेवा गरेको मानिस कसैको कुनै चरित्र आजसम्म सुन्न पाएका छौँ? छँदै छैनौँ। रामको सेवा गरेको हुनाले हनुमानलाई रामभन्दा महान मानेर पूजा गर्दछन्। तर आजसम्म रावणको सेवा गरेर कसैलाई रावणको यो शिष्य, रावणको यो प्रिय पात्र भएर कसैको नाम आएको छ संसारमा? छँदै छैन। त्यसैले सम्झिनुहोस्, राम्रो राम भन्नु नै राम्रो, राम भन्नु नै आदर्श, राम भन्नु नै चरित्र हो। यही कुरालाई सम्झिनु आवश्यक छ।